स्वागत छ एभ्रिवान। आज पनि सधैँ झैँ गरी मेरो युट्युब च्यानलमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला, आशा छ। म पनि सन्चै आरामै भन्नुपर्छ। आजको हाम्रोतिरको टाइमहरू उज्यालो अनि घामहरू लागिरहेको छ। हजुरहरूकोतिर चाहिँ कस्तो छ? भिडियो बनाउनु लागेको है दिदी। नमस्ते, सन्चै हुनुहुन्छ? ए, कहाँ त हिँड्नु भएको? ए, घाँस काट्न दिदी, खरबारीतिर। हरियाली भएको छ हाम्रोतिर। अनि यो काभ्राहरूको बुता भर्खर पात झर्दै अनि फेरि पलाउँदैछ। अनि म फेरि हजुरहरूको बिचमा कुनै एउटा जानकारी गर्दैछु है। जुन जानकारी छ कि कहिल्यै पनि नओइलिने गिफ्टको बारेमा म हजुरहरूको बिचमा केही कुराहरू राख्दैछु है। म जुन गिफ्ट रहेको छ है, कति हामीले गिफ्टहरू दिने गर्दछौँ, तर जुन हामीले है कसैलाई प्रेमको गिफ्टहरू है जुन दिने गर्दछौँ कि जुन गिफ्ट ओइलेर जाने हुँदछ अनि फेरि पुरानो हुने गर्दछ है, तर पनि हामीले त्यो गिफ्टहरू युज गरिरहेका हुँदछौँ है। तर म आज हजुरहरूको बिचमा विशेष गिफ्टको कुरा गर्दैछु है। जुन गिफ्ट रहेको छ हामीले कहिल्यै पनि नओइलिने अनि कहिल्यै पनि पुरानो नहुने गिफ्ट हामीले एक अर्कालाई सेयर गर्न दिन सक्दछौँ है। कहिल्यै पनि त्यो ओइलिँदैन है, कहिले पनि त्यो पुरानो हुँदैन है। जुन गिफ्ट रहेको छ प्रेम है। आज हजुरहरू अनि मैले जो कसैको बिचमा हामीले कहिले नओइलिने अनि कहिले पनि पुरानो नहुने गिफ्ट दिँदछौँ भने हामीले एक अर्कालाई प्रेम गर्नुपर्ने हुँदछ है। जुन प्रेम हाम्रो जुन गिफ्ट स्वरूप हुँदछ है, कसैको लागि कुनै हाँसेर बोल्नु अथवा कसैको लागि कसैलाई दया गर्नु अथवा कुनै पनि कुरामा है हामीले कसैलाई खाना दियौँ अथवा कसैलाई केही कुरामा उत्साह गऱ्यौँ अनि जुनसुकै है हाम्रो दिनदिनको जीवनमा हामीले गर्दै गर्दाखेरि जुन कुरामा हामीले उत्साह गर्न अनि जुन कुरामा हामीले कसैको लागि नबिर्सने है, जुन प्रेम जुन गिफ्ट स्वरूप हामीले प्रदान गर्न सक्दछौँ है। जुन कहिले पनि त्यो हामीले गरेको जुन प्रेम है जुन गिफ्ट स्वरूप रहेको हुँदछ अनि कहिले पनि त्यो ओइलाइँदैन अनि कहिल्यै त्यो पुरानो हुँदैन है। त्यसैले आज हामीले है कसैलाई कसैसँग रिसाएको छ भने पनि हामीले माफ गर्नु पर्यो है। त्यहाँ पनि एउटा प्रेम पलाउँदछ। अनि कसैसँग जुन है हजुरले मैले मेरो बिचमा जो कसैले पनि हामीलाई मन नपर्ने कुरा गर्छ भने पनि त्यहाँ कुनैसम्म मौन रहनु पनि एउटा प्रेम हुँदछ है। त्यसैले आज हामीले हजुरहरूले कसरी एकले अर्कालाई प्रेम दिन सक्दछौँ त र कहिल्यै नओइलाउने अनि कहिल्यै पुरानो नहुने प्रेम दिन सक्दछौँ, त्यो हो एउटा माया है, जुन प्रेम। त्यसैले हामीले जहिले पनि जुन गिफ्ट, जुन प्रेम हजुरहरूको अनि मेरो बिचमा जुन हुनुपर्दछ कि है, जुन त्यो कसैलाई केही दिँदा अथवा कुनै पनि कार्यमा एउटा त्यो गिफ्ट हो कि प्रेम है। त्यसैले हामीले जो कसैलाई पनि प्रेम गर्दैमा हामी कहिले पनि घट्दैनौँ, निस्वार्थ प्रेम गर्नाले है। अनि त्यसैले हामीले जहिले पनि निस्वार्थ भावनाले अनि निस्वार्थ प्रेमले एकले अर्कालाई हेर्नुपर्ने हुँदछ। त्यसैले जुन गिफ्ट भनेको कहिले पनि ओइलाउँदैन अनि कहिले पनि पुरानो हुँदैन। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, जस्ताको तस्तै सेयर, कमेन्ट अनि सब्सक्राइब यदि मन पर्यो भने गर्नुहुनेछ। अनि मन परेन भने पनि हजुरहरूको इच्छाको कुरो है भन्दै फेरि आउने अर्को भिडियोमा फेरि भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुँदछु एभ्रिवान। फेरि भेटौँला, बाई बाई।